मेरै जीवनसँग मेल नखाए पनि तर त्यहाँ जुन गाउँमा अहिले हुनुहुन्छ हैन, म जस्तै दिदीबहिनीहरू हुनुहुन्छ, सबैकोसँग त्यति धेरैसँग मेल खाएको छ त्यो। गोबर सोर्ने हैन, त्यसपछि घरको पानी ल्याउने हैन, सम्पूर्ण काम एउटा नारीले गरेको छ। जेठानी दिदीको चाहिँ चाँडै बिहा भएर उहाँ चाहिँ मर्नुहुन्छ। के कारणले भन्दा चाहिँ बच्चा पाउन नसकेर। वास्तविक लाइफ नै त्यस्तै हो गाउँमा बस्दाखेरि, त्यो वास्तविकता हो। मिथिला शर्मा, उहाँको मलाई अभिनय एकदम धेरै मनपर्छ। मेरो बिहा गरेको 3 वर्ष मात्रै भयो। मेरो एउटा सानो बाबु छ, 14 महिनाको बाबु छ।
हेलो पिपल, नमस्ते। You are welcome to our channel nepaliwebsite.com। म छु निर्मला तपाईको साथमा र आज हामीसँग हुनुहुन्छ पछिल्लो समय अत्यन्तै रुचाइएको टेली चलचित्र उजेलीको प्रमुख पात्र उजेली अथवा वृन्दा अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यो नाटक आजभन्दा 27 वर्ष अगाडिको नाटक, त्यति बेला पनि नाटक अत्यन्तै राम्रो बनेको हुनाले विभिन्न अवार्डहरू पनि हात पारेको थियो भन्ने सुनिन्छ। अहिले आएर त्यो अवार्ड भन्दा पनि ठुलो धेरै दर्शकहरूको माया पाउनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि हैन। यो माया मैले मेरो मात्रै होइन, तपाईँ सम्पूर्णको हो, सम्पूर्णले दिनुभएको छ मलाई हैन। जुन माया यति म मनभित्र यति धेरै खुसी छु कि मैले त्यो व्यक्त गर्नै सक्दिनँ, त्यति धेरै माया गर्नुभएको छ मलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भनिन्छ कर्म गर्नु फलको आश नराख्नु। तपाईँले त्यतिखेर गर्नुभएको कर्मको फल अहिले नसोचेको रूपमा प्राप्त भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
खुसी छु म, किनभनेदेखि धेरै पछि आएर नि मैले त्यतिखेर चाहिँ राम्रो काम गरेको रहेछु भनेर चाहिँ मैले अहिले त्यसको रिजल्ट पाइरहेको छु हैन। धेरै खुसी छु। विभिन्न साथीहरूले धेरै माया गर्नुभएको छ, तपाईँहरू यही क्षेत्रमा जानुहोस् भनेर धेरैले मलाई सुझावहरू दिनुभएको छ हैन। मैले सोचेकै थिइनँ यत्रो वर्षपछि आएर मैले यति धेरै रेस्पोन्सहरू पाउँछु, यति धेरै माया पाउँछु, त्यसपछि फेरि सबै यो दोहोरिन्छ हैन। तपाईँहरू सम्पूर्णले मलाई त्यही उजेली भनेर फेरि चिन्नुहुन्छ होला भन्ने मैले सोचेको थिएन।
नाटकमा हामी बुझ्न चाहन्छौँ तपाईँ कसरी जोडिन पुग्नुभयो? तपाईँलाई स्वयं तपाईँलाई प्रस्तावना राखिएको थियो अथवा परिवारलाई प्रस्तावना राखिएको थियो, कसरी जोडिनु भयो?
सुरुमा त सरले मलाई सोध्नुभयो हैन, स्कुलको सरले चाहिँ यस्तो आछ तिमी गर्न चाहन्छौ सक्छौ भन्नुभयो हैन। त्यसपछि म आफै स्वयंले एन्सर दिने कुरा भएन, किनभने मैले फ्यामिलीमा पक्कै भन्नुपर्छ सोध्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले घरमा सोध्छु भने, अनि भोलिपल्ट चाहिँ घरमा कुरा गरेँ मैले। त्यसपछि घरको बुवा आमाले चाहिँ हुन्छ गर भन्नुभयो। त्यसपछि स्कुलमा आएर मैले फेरि गर्छु भनेर भने। त्यसरी चाहिँ म यसमा चाहिँ अनुबन्धित भएको थिएँ।
उजेली प्रमुख पात्र भए तापनि उहाँको उमेर चाहिँ एकदमै सानो थियो, त्यसमा चाहिँ उहाँको भोगाई उतार चढाव एकदमै धेरै थियो। त्यसमा चाहिँ तपाईँको आफ्नो वास्तविक जीवनसँग, जीवनको भोगाईसँग अथवा तपाईँले देखेको जीवनसँग कतिको मेल खान्थ्यो?
मेरै जीवनसँग मेल नखाए पनि तर त्यहाँ जुन गाउँमा अहिले हुनुहुन्छ हैन, म जस्तै दिदीबहिनीहरू हुनुहुन्छ, सबैकोसँग त्यति धेरैसँग मेल खाएको छ त्यो। किन भन्दाखेरि होला म जस्तो एक दुईजना थोरै सहरमा आएर पढिएला हैन, तर धेरै जसो सबै गाउँमै हुनुहुन्छ हैन। वास्तविक जीवन हो त्यो गाउँको हैन, सबैकोमा मेल खान्छ, धेरै जसोको मेल खान्छ। किनभने छोरीलाई चाँडै बिहा गरिदिने हैन, त्यसपछि बिहा गरेपछि घरको धन्दा गर्ने हैन, त्यहाँ त्यही नै देखाइएको छ। त्यसपछि गोबर सोर्ने हैन, त्यसपछि घरको पानी ल्याउने हैन, सम्पूर्ण काम एउटा नारीले गरेको छ त्यहाँ है। त्यो भएर चाहिँ अहिले पनि त्यस्तै नै छ, हाम्रो दिदीबहिनीहरूलाई त्यति नै दुःख छ, त्यो वास्तविक लाइफ हो त्यो।
टेली चलचित्रमा देखाइएको समुदाय, त्यहाँको रहनसहन, वेशभूषासँग चाहिँ कतिको मेल थियो अथवा फरक थियो?
मेल पक्कै पनि खान्थ्यो, किनभने त्यहाँ सबै जति पनि पात्रहरू देखाइएको छ त्यो चाहिँ सबै हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबै हैन। वास्तविक लाइफमा उहाँहरू त्यस्तै नै हुनुहुन्छ। हामीले नाटकमा चाहिँ कुनै पनि वेशभूषा चेन्ज गरेको हैन, त्यसपछि टोपी लगाएको, त्यसपछि साडी लगाएको त्यस्तो होइन। वास्तविक लाइफ नै त्यस्तै हो गाउँमा बस्दाखेरि, त्यो वास्तविकता हो।
तपाईँ वास्तविक जीवनमा चाहिँ कति उमेरमा चाहिँ बिहा गर्नुभयो?
मैले वास्तविक उमेरमा चाहिँ मैले थोरै ढिला बिहा गरेको हो। मेरो बिहा गरेको 3 वर्ष मात्रै भयो। मेरो एउटा सानो बाबु छ, 14 महिनाको बाबु छ। हामीले चाहिँ पहिला हामी साथी थियौँ होइन, त्यसपछि बिस्तारै बिस्तारै हामी 10 वर्षको समयपछि चाहिँ हामीले विवाह गऱ्यौँ।
भनेपछि तपाईँको लभ म्यारिज भएको थियो।
हजुर, लभ म्यारिज।
विवाहित नारी हुनुहुन्छ होइन, त्यसमा पनि तपाईँ आफ्नो एउटा पेसामा पनि लाग्नु भएको छ। घर परिवारसँगै पेसामा पनि लाग्नको लागि तपाईँ फ्यामिलीबाट चाहिँ के कतिको सपोर्ट छ?
एकदमै सपोर्ट छ। उहाँहरूले सपोर्ट नगर्नु भएको भए आज म यो ठाउँमा हुँदैन थिएँ होइन। उहाँहरूले सहयोग गर्नुहुन्छ, धेरै कामहरूमा सहयोग गरिदिनु भएको छ होइन। त्यसपछि किनभने म त्यति धेरै समय घरमा दिन पाउँदिनँ होइन। अहिले त बाबु पनि छ, बाबु त्यसपछि मेरो पेसा होइन, म अवश्य पनि धेरै फ्री छैन होइन। यस्तो फ्री नहुँदा नि उहाँहरूको सपोर्ट देखेर मलाई एकदमै खुसी लाग्छ। माया गर्नुहुन्छ सबैले।
टेली चलचित्रभित्र विभिन्न घटनाहरू देखाइएको छ, कुनै पनि एउटा घटना जसले तपाईँको बाल मस्तिष्कमा परेको असर अथवा त्यसले लामो समयसम्म तपाईँलाई घचघचाइरहेको कुनै घटना छ कि?
त्यसमा एउटा जुन देखाइएको छ, मेरो जेठानी दिदीको चाहिँ चाँडै बिहा हुन्छ होइन। त्यसपछि मेरै जुन त्यो फ्यामिलीभित्र चाहिँ मेरो जेठानी दिदीको चाहिँ चाँडै बिहा भएर उहाँ चाहिँ मर्नुहुन्छ। के कारणले भन्दा चाहिँ बच्चा पाउन नसकेर होइन। त्यो चाहिँ मेरो मन मस्तिष्कमा अझ पनि छ, किनभने मेरोमा अझै पनि परिरहेछ कि चाँडै बिहा गऱ्यो भनेदेखि आमाको मृत्यु हुँदो रहेछ भनेर। मलाई त्यो बेलादेखि चाहिँ त्यही कुरा चाहिँ बेला बेला जब मैले यो नाटक हेर्छु होइन, नहेर्दा पनि यही एउटा कुराले चाहिँ मलाई सधैँभरि पिरोलिरहेको हुन्छ।
भनेपछि त्यो नाटक त्यति बेलादेखि नै तपाईँ अथवा तपाईँको समुदायलाई त्यो नाटकले चाहिँ केही भए पनि सन्देश दियो,
धेरै सन्देश दियो, थोरै मात्रै होइन कि, किनभने यति पर्सेन्ट त म भन्न सक्दिनँ होइन, तर उहाँहरू चाहिँ सचेत हुनुभयो। त्यसपछि चाहिँ थोरै जुन छोरीहरूलाई स्कुल पढाउने होइन, त्यसपछि छोरीहरूलाई घाँस दाउरा मात्रै होइन रहेछ होइन, विभिन्न कार्यक्रमहरूमा भाग लाउन दिने, त्यसपछि विभिन्न जुन ट्रेनिङहरू हुन्छ त्यस्तो ट्रेनिङहरू दिएर चाहिँ नारीहरूलाई चाहिँ एकदम सक्षम बनाउने होइन, चाँडै बिहा गर्नु हुने रहेछ भनेर इभन हाम्रै घरबाट नै सुरु भयो।
युनिसेफले तयार पारेको टेली चलचित्र उजेली युनिसेफको पेजले अपलोड गर्नुभन्दा पहिला नै तपाईँको फ्यामिलीले हेर्नु भएको थियो अथवा श्रीमानले?
हेर्नु भएको थियो, किनभने उहाँलाई सानैदेखि पहिल्यैदेखि जब हामी भेट्यौँ त्यो बेलादेखि नै थाहा थियो उहाँलाई, किनभने हेर्नुहुन्थ्यो, उहाँ पनि थोरै कलाकार प्रेमी हुनुहुन्छ होइन, उहाँलाई मनपर्छ, सबै कुराहरू मनपर्छ। मैले भनेको थिएँ उहाँलाई हाम्रो, किनभने लामो समयपछि चाहिँ हाम्रो बिहा भएको हो, त्यसभन्दा अगाडि हामी साथी थियौँ, मैले त यस्तो खेलेको थिएँ नि भनेर भन्थेँ, तर उहाँले चाहिँ पहिला नै उहाँको गाउँमा चाहिँ हेरिसक्नु भएको रहेछ त्यो। ए त्यो पछि मैले भन्दाखेरि यो त्यो तिमीको हो भनेर उहाँ चाहिँ एकदम सरप्राइज हुनुभयो।
भनेपछि पहिले नै त्यो नाटकबाट तपाईँलाई चिनिसक्नु भएको थियो।
हजुर, चिन्नु भएको रहेछ मलाई। मैले भनेपछि चाहिँ उहाँले चाहिँ एकदम अनौठो मान्नुभयो।
तपाईँको जन्मस्थान मलाई थाहा भएसम्म रसुवा जिल्लामा हो।
हजुर,
त्यहाँ तपाईँको त्यति बेलाको परिवेश र अहिलेको परिवेशमा चाहिँ के कति भिन्नता आएको छ?
थोरै भिन्नता आएको छ, किन भन्दाखेरि त्यतिखेर धेरैजना शिक्षित हुनुहुन्न थियो, किनभने एक त गरिबीको कारणले पनि हो होइन, धेरै पढ्नु भएको थिएन, स्कुल जाने चलन थिएन होइन। अहिले त धेरैजना, म एक महिना अगाडि मात्रै नि म गाउँ गएको थिएँ, त्यहाँ त अहिले नपढ्ने कोही पनि हुनुहुन्न होइन। त्यसपछि सबैजनाको मानसिकतामा के भएको छ भन्दाखेरि पढ्नु पर्दो रहेछ होइन, छोरीलाई स्कुल पठाउनु पर्दो रहेछ, सबैजना पढ्नु पर्दो रहेछ भन्ने चाहिँ धेरै चेन्ज आएको देखेँ मैले। अवेरनेस धेरै नै भएको रहेछ, विभिन्न सङ्घ संस्थाहरू गएर कामहरू गरिरहनु भएको छ त्यहाँ होइन। त्यसपछि विभिन्न ट्रेनिङहरू दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले दर्शकहरूको अत्यन्तै राम्रो प्रतिक्रिया आइरहेको छ।
हजुर,
दर्शक साथै परिवारबाट पनि तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
सबैले माया गरिदिनु भएको छ होइन। मेरो परिवारले पनि जाऊ केही गर होइन, त्यसपछि तिमीमा कला छ केही गर, सबैले मन पराउनु भएको छ, माया गरिदिनु भएको छ भनेर चाहिँ मलाई उहाँहरूले पनि प्रोत्साहन गर्नुहुन्छ।
यसरी नाटक सबैले रुचाइदिनमा चाहिँ नाटकमा चाहिँ के के कुराहरू अब्बल हुनु पर्दो रहेछ त?
विशेष गरी त जुन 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 त्यो कथा थियो होइन, कथा चाहिँ विशेष गरी चाहिँ मुख्य भूमिका निर्वाह गर्छ कथाले होइन। कथाभन्दा पछि त्यसपछि त्यहाँ जुन कथामा चाहिँ जुन नाटक गरिन्छ, जुन जुन खेलिन्छ, पात्रहरू हुनुहुन्छ नि, पात्रहरूको चाहिँ सबैको राम्रो हुनुपर्छ हैन, एक्टिङ राम्रो हुनुपर्छ। त्यो दुई थरीले चाहिँ फरक पार्छ जस्तो लाग्छ मलाई।
नाटकको कथा सँगसँगै पात्र छनौट र उनीहरूले गर्ने वास्तविक अभिनयको एउटा उत्कृष्ट तालमेलले नै नाटकलाई उत्कृष्ट बनाउँछ।
हजुर, उत्कृष्ट बनाउँछ। हजुर।
यो टेली चलचित्र यति धेरै मन पराइनुमा उजेलीसँगै अन्य धेरै कलाकारहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। आज हामी उहाँ सबै कलाकारहरूलाई सम्झिन चाहन्छौँ। उजेली नाटकमा देखाइएको तपाईँको बुवा आमा हजुरआमा के मलाई लागेसम्म उहाँको चाहिँ एउटै फ्यामिलीबाट हुनुहुन्छ जस्तो लाग्छ, यसमा चाहिँ तपाईँलाई के थाहा छ?
उहाँहरू जुन मेरो हजुरआमा, हजुरबुवा, त्यसपछि आमा बुवा बन्ने उहाँहरू एउटै परिवारको हुनुहुन्छ। त्यसपछि मेरो जुन म बिहा गरेर घर जान्छु हैन, त्यो घरमा चाहिँ गएपछि मेरो सासु आमा हैन, त्यसपछि ससुरा हैन, त्यसपछि जेठानी दिदी हैन, अनि त्यसपछि मेरो दाइ, उहाँ पनि एउटै परिवारको हुनुहुन्छ।
उहाँहरू चाहिँ सम्बन्धमा के हुनुहुन्थ्यो परिवारमा चाहिँ वास्तविकमा?
उहाँहरू चाहिँ बुवा आमा हो, अनि त्यसपछि छोरी हो हैन, त्यसपछि छोरा हो।
भनेपछि आज हामीलाई थाहा भयो त्यो उहाँको जेठाजु र जेठानी चाहिँ दिदीभाइ हुनुहुन्थ्यो।
हजुर हजुर
धेरै नै खुसी लाग्यो यो कुरा पनि थाहा पाइयो हामीले।
हजुर।
बिना तालिम र बिना सिकाइ पनि अभिनय उत्कृष्ट अथवा वास्तविक हुन सक्दो रहेछ। यो चाहिँ तपाईँको लागि एउटा चुनौती थियो अथवा सामान्य कुरा?
मलाई सामान्य नै लाग्थ्यो, किनभने म पहिल्यैदेखि थोरै थोरै यस्तो एक्टिङहरू गर्न हैन, त्यसपछि नाचहरू गर्न मन पराउने मान्छे हो हैन। अनि त्यसमा चाहिँ मेरो अभिनय चाहिँ सबैले अहिले आएर थाहा भयो, सबैले राम्रो छ भनेर भन्नुभयो हैन। अनि ती सबै कुराहरूमा चाहिँ ममा चाहिँ थोरै कुरा चाहिँ केही थियो मलाई हैन। त्यो कारणले गर्दा पनि ममा एक त इन्ट्रेस्ट पनि थियो हैन। दोस्रो कुरो त्यहाँ जुन वातावरण थियो हैन, जुन जुन स्टोरी थियो, जुन कथा थियो, त्यो कथा राम्रो भयो हैन। त्यो कारणले गर्दा चाहिँ सबै सबै वास्तविकताहरू जुन स्टोरी बोकेको, राम्रो स्टोरी बोकेको सबै कुरा चाहिँ राम्रो थियो।
भनेपछि तपाईँमा भित्रैदेखि नै त्यो खालको प्रतिभा थियो जसले गर्दा तपाईँलाई त्यो सहज रूपमा चाहिँ त्यो नाटकलाई चाहिँ आफ्नो जीवनमा
हजुर, सजिलै, हजुर, सजिलै उतारेँ मैले, किनभने वास्तविक जुन जीवन पनि त्यस्तै नै छ हैन। म मात्र म नभएर त्यसमा थोरै थोरै केही कुराहरूमा चाहिँ म जुन गाउँमा हुर्केको थिएँ, थोरै मेरो चालचलनहरू चाहिँ त्यस्तै टाइपको थियो। मेरो आमाहरू हुनुहुन्थ्यो हैन, जस्तो मैले त्यहाँ भैँसीलाई घाँस हालेको थियो, मेरो आमाले भैँसीलाई घाँस हाल्नुहुन्थ्यो हैन। कति कुराहरू मैले देखेको थिएँ हैन, त्यो देखेको भएर चाहिँ मलाई जुन नाटकमा उतार्न सजिलो भयो।
अहिलेको वर्तमान समयमा बनिरहेका नाटक तथा चलचित्रहरू चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ?
म हेर्ने गर्छु, त्यति धेरै पुरै हेर्न त म भ्याउँदिनँ। राम्रो बनाउनु भएको छ, कुनै चाहिँ राम्रै कथा बोकेको पनि छ अहिले पनि हैन। सबै त हेर्न भ्याउँदिनँ मैले, कुनै कुनै चाहिँ हेर्छु, राम्रो छ।
कुनै सुझाव, आफूले यति राम्रो अभिनय गर्नुहुन्छ, तपाईँलाई कुनै पनि सुझाव दिनुपर्ने छ कि?
त्यति धेरै सुझाव त म दिन सक्दिनँ, किन भन्दाखेरि म पनि त्यति धेरै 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 यो क्षेत्रमा चाहिँ त्यति धेरै मलाई त्यति ज्ञानहरू छैन हैन। उहाँहरूको कामहरू हेर्छु मैले हैन, जुन कामहरू हेरेर कति राम्रो भनेर चाहिँ म आफ्नो भित्र मनमा नै चाहिँ म भन्छु हैन। राम्रो छ तपाईँहरूको, सबैले बनाउनु भएको छ हैन, राम्रो विषयहरूलाई लिएर उठाउनु भएको छ, खुसी लाग्छ।
भनेपछि तपाईँले कलाकारहरू पनि चिन्नुहुन्छ होला, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
मलाई सबैभन्दा मनपर्ने कलाकार हाम्रो एकजना दिदी हुनुहुन्छ मिथिला शर्मा। उहाँको मलाई अभिनय एकदम धेरै मनपर्छ। मिथिला शर्मा हुनुहुन्छ, उहाँको मनपर्छ मलाई।
भविष्यमा पनि यो क्षेत्रमा आउने कुनै योजना छ कि?
म त्यस्तै राम्रो उजेली जस्तै हैन, त्यस्तै जुन नारी प्रधान टाइपको यस्तो टाइपको कुनै मैले कथा पाएँ भनेदेखि म अवश्य पनि आउने प्लान छ मेरो।
यति धेरै व्यस्त चर्चा हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको नयाँ वर्ष 2076 सालको धेरै धेरै शुभकामना।
तपाईँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना छ। सबै राम्रो राम्रो काम गर्नुहोला हैन, उन्नति प्रगति गर्नुहोला। तपाईँहरूले मलाई यति धेरै माया गर्नुभएको छ। अर्को साल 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 सबै सालमा चाहिँ मलाई यस्तै गरी माया गर्दै जानुहोला भन्ने विश्वास राखेको छु। तपाईँहरूलाई शुभकामना छ मेरो।